नमस्ते एभ्रिवान सबैजनालाई। आज चाहिँ मेरो यो गाडीको भ्लग देखेर हाम्रो दाइ सुन्दरी जलदेखि मलाई भेट्न आउनुभएको रहेछ, धेरै धेरै खुसी लाग्यो। भाउजू पनि आउनुभएको छ है। उहाँ चाहिँ गाडी। हेलो एभ्रिवान, नमस्ते, welcome back again to my next vlog है। चार्ज रहन्छ र चाहिँ यो चाहिँ फुलबारी टु नौबुद्ध निस्किने बाटो हो, पिच भइसकेछ र यहाँ छ मेरो BMW गाडी। अब गोप्रोमा चार्ज छैन, कति दिनजेल खिच्छ हेरौँ, let's see. र 342991 गाडी छ। अब मेरो चाहिँ अलिअलि डेन्टहरू बनाउनु पर्ने छ फुटेको। र यसको चाहिँ प्राइस अहिलेसम्म मैले पाइनँ कि यो बम्परको चाहिँ कति पर्छ के पर्छ भनेर चाहिँ पाइएन। अनि नभए पाइए चाहिँ त्यो सेटै फेरिदिने कुरा छ मेरो चाहिँ। Let's see, let's hope. र यसै गरी अब गाडीभित्र जाउँ। एकदम टट्टी भइसकेको छ गाडी पनि। अब गएर र केटाहरू चाहिँ के भन्दैछन् होइन। र अनि अर्को कुरो भनेको कस्तो भने अब गाडी लगभग लगभग मैले 3000 किलोमिटर गुडाइसकेको छु। र यो गाडी चाहिँ अहिले के भइरहेछ भन्दाखेरि लन्च भन्दा नि लन्च चाँडो चाँडो गर्ने भन्दा पनि अलिकति ढिला भइरहेको अवस्था छ। किनभने यो चाहिँ कस्तो छ भने अबको यो 10-15 दिनमा चाहिँ गाडी नेपाल आएर डेलिभरी सुरु भइसक्छ भनेर भन्ने खबर छ। र प्रि बुकिङको लागि हामीले पनि प्रि बुकिङ बुक गर्न सक्छौँ यसलाई चाहिँ हामीले भन्ने कुरो छ। अहिले तपाईँहरूले गाडी चाहिँ किन सोचमा हुनुहुन्छ भने चाहिँ यसलाई प्रि बुकिङ पनि गर्न सक्नुहुन्छ। र यसै गरी यसलाई हामीले यहीँ राख्थ्यौँ होइन, नाइस टु मिट you पारामा अगाडि नै राखौँ, सिट बेल्ट चाहिँ लाउनुपर्छ है। अनि नमस्ते एभ्रिवान सबैजनालाई। आज चाहिँ मेरो यो गाडीको भ्लग देखेर हाम्रो दाइ सुन्दरी जलदेखि मलाई भेट्न आउनुभएको रहेछ, धेरै धेरै खुसी लाग्यो। भाउजू पनि आउनुभएको छ है। उहाँ चाहिँ गाडी लिने सोचमा हुनुहुँदो रहेछ भने विगत धेरै समय अगाडिदेखि नै मेरो भ्लग हेरिरहनु भएको रहेछ, बिहार हुँदादेखि नै। अब कस्तो लाग्यो त भन्नु त?
ठिक लागेको छ। अब तपाईँको यो भ्लग चाहिँ राम्रो लागेर अब म पनि अब स्कुटर त पहिलादेखि नै इभी नै चलाइरहेको हो।
हजुर हजुर
त्यसरी अब आफूलाई त्यो इभी स्कुटर चाहिँ एकदम मन परेको, राम्रो भएको हुनाले इभी गाडी अब सानो चिटिक्क परेको अलिकति राम्रो पावर पर्फर्मेन्स भएको चाहिँ लिउँ भनेर सोच भएर अनि दाप्चासम्म पनि अब भाइलाई भेट्ने पनि निकै।
हजुर, चिटिक्कको पार्किङ पनि बेस्ट सोच भएर आज दाप्चासम्म भेट्न आउनुभयो है। एक फेरि चढेर हेर्नु न त, चलाएर हेर्नु पर्ने है।
अँ, कति घन्टामा चार्ज हुन्छ? ए, त्यो पछाडि र अगाडि सार्नु मिल्दो रहेछ कि।
यो एउटै खुट्टोले गर्नु न त नभए सहिलो।
यसरी
हजुर, ब्रेक थिच्नु।
अब पेट्रोलवाला त चलाउनुहुन्छ, अब यो चाहिँ नि अब चलाउनु
यसलाई चाहिँ यो ए मलाई यो गियर चेन्ज गर्न अलिक गाह्रो हुन्छ, त्यही हो।
अब यो ड्राइभमा छ।
यो चाहिँ ड्राइभिङ यस जस्तै यो थिचेर यता ल्याउनु पऱ्यो है त।
के अरे,
अब यो ड्राइभमा छ, हामीले यो छोडेर एकछिन पनि पछाडि त
हजुर,
पढ्न
हट्दैन नि।
अट्दैन।
आउने मान्छेलाई त सजिलैसँग आउँदो रहेछ।
सहिलो यो बानी नभएसम्म, बानी भएपछि त सहिलो हुन्छ।
तपाईँ चाहिँ दुइटा खुट्टा राखेर चलाउनुहुन्छ?
म चाहिँ एउटा मात्र त्यही बानी त्यो क्लच भएर यसको त कामै छैन नि हाम्रो।
ए
दाइलाई चाहिँ टेस्ट ड्राइभ गराउँदैछु अहिले म आज। कस्तो लाग्यो त भाउजू?
अँ, राम्रै लागेछ।
यो एक फेरि त्यो सिट चाहिँ कस्तो छ, त्यहाँ स्पोन थपेको छु मैले चाहिँ, यो अलिकति लचक्क भएर भित्र कुना बसेको जस्तो हुँदो रहेछ क्या, अनि त्यो भएर कच्ची बाटोमा चाहिँ जुगाएर चलाउनु पर्यो।
अँ, ए, यो लिनुभएको चाहिँ कति महिना भयो?
1.5 महिना जति भयो होला।
1.5 महिना जति भयो होला।
ए, अनि कहाँ कहाँ पुग्नुभयो? कति कति ठाउँमा मन्दिर पुग्नुभयो?
मन्दिर चाहिँ मच्छेनारायण मलामासमा पुग्यो, अनि पुग्यो नै ढुङ्खरको, अनि नभए वरिपरि नै हो कि यतैतिर।
अँ, ए।
एकखेर टाढा लगेर हेर्नुपर्ने छ
टाढा भने अब हेटौँडा, पोखरा।
हेटौँडातिर यसो पोखरा।
गाडी नचलाएको चाहिँ 12-13 वर्ष है, 12 वर्ष भयो होला।
12 वर्ष
तर कहिलेकाहीँ यसै गरी कहिलेकाहीँ मात्रै चलाइन्छ।
चलाइन्छ।
तर अब काठमाडौँको देवी देवता मन्दिरहरू त धेरै नै घुमाइयो।
मैले पनि हजुर
अब हजुरको भ्लगमा चाहिँ एकदम मजा आउँछ कि हेर्न नि, बोली पनि अब त्यस्तै मिठो।
एडिट गर्नै झ्याउ लाग्छ हेर्नु तपाईँको।
अँ
पहिला कुरो त त्यो जोडिदिने अनि हालिदिने मात्र, त्यो हेरेरै बस्दिनँ म पनि।
अँ
कहिलेकाहीँ चाहिँ मान्छेलाई गाली गरिरहेको हुन्छ कि आफ्नै कस्टमरलाई, त्यो चाहिँ पछि हटाउनु पनि मिल्दो रहेछ, त्यसरी हटाइदिएको छु भने अपलोड गरिसकेपछि त्यति भागहरू चाहिँ।
अँ अँ
यो सस्पेन्सनदेखि लिएर सोचेभन्दा फरक पाएको थिएँ कि मैले भने।
अँ ए
अनि च्याट जिपिटीलाई यसरी गाडी किन्नुभन्दा अगाडि अनि यसमा अहिले उ गरेपछि भनौँ न ल, अनि रोकिसकेपछि हेलो
हजुर, उतै रोक्ने कि यतै?
उतै रोक्नु न। Hello Anjali ma'am, good morning.
यही रोक्ने हो।
हुन्छ यतै रोक्ने, यता अब सजिलो छ।
यहीँ
तिमीले जोडिदिनु
ठ्याक्कै यो खुट्टा अगाडि सरिहाल्दो रहेछ कि क्लच थिच्नलाई।
क्लास नै उतै लगाइदिनु न त।
हुन्छ,
पर्नु भाउजू एकछिन ल, उतै तेर्सो बनाएर राखिदिनु, म मिलाउँला। हिँड्नुपर्ने छ अहिले।
टाढाकै यात्रा हो अब।
अहिले गाउँतिर यसो गाईबस्तु बिरामी भएको ठाउँतिर उपचार गर्नलाई अहिले
भ्याक्सिन पनि लाउनुहुन्छ हजुरले?
भ्याक्सिन नगरपालिका नहुँदा चाहिँ लाउने गरेको छ। गाडी फेरि यो आज त ठुलै देख्छ त म नि, कहिले चाहिँ सानो देखिन्छ कहिले ठुलै देखिन्छ।
एकचोटि चल्छ तैपनि सेल्फ स्टार्ट राम्रो भइरहेको यो पनि।
मेरो चाहिँ त्यो किक हान्नु पर्ने भएको छ।
ए
हस् दाइ, ल आउँदै गर्नु फेरि पनि।
ल
हस् भाउजू, नउता आएको बेला नबिर्सिनु ल।
हस् त। ए हुन्छ, हस्।
ल ल।
हस्। Welcome back again to my next vlog. भनौँ भने त्यही भ्लग नै हो, कन्टिन्यू थियौँ। र आज चाहिँ सुन्दरी जलबाट आउनुभएको थियो होइन। र सुन्दरी जलबाट आउँदाखेरि चाहिँ गाडी के कस्तो छ भनेर बुझेर जानुभएको छ हाम्रो दाईहरू। ल संयोगवश मैले उहाँको नाम चाहिँ सुन्न पाइनँ है। र सिट पनि अलिकति अगाडि सार्नु भएको छ Let's see. र अब अहिले चाहिँ म यात्रामा छु, कता जाँदैछु भन्दाखेरि तल्लोहट्टे। र ओभरअल भन्नुपर्दाखेरि गाडी अब पाँच झरी परिरहेको अवस्था छ र गाडी छोप्नुपर्छ भन्ने विचारमा थिएँ। धुलो छ अलिकति, पानी रहोस् अनि छोपौँला भनेर बसेको होइन। बट अहिले चाहिँ पानी पनि रहिसकेको अवस्था छ र मेरो ब्याक क्यामेराको इस्यु चाहिँ आइरहेछ भने अब ओभरअल भन्नुपर्दाखेरि गाडी किन्न सोचमा हुनुहुन्छ, अब सानो फ्यामिली कार भनौँ न, यता एउटा फ्यामिली कार जस्तै हो कि आफ्नो चट्ट परिवारलाई जान नै भयो। लगभग लगभग 200 300 200 250 किलोमिटर गुडिहाल्छ होइन। लङ टुर जान पनि भयो यताउति भन्ने नै हुन्छ सबैजनालाई होइन। अनि मैले चाहिँ अब कहिले भने अब मोबाइल र कति भने 3000 किलोमिटर गुड्यो। अब अलि दिनपछि म उता जान्छु भने चाहिँ यसमा हामीले चाहिँ के के फङ्सन पाउँछौँ भन्दा पनि सिम्पल। ओके तल गएर आउँछु ल म, पानी पऱ्यो, म त्यहाँ गाईलाई औषधि हान्नु जानु छ सुई लाउनुलाई। अनि then after अर्को भनेको अब गाडी जे होस् आनन्दको छ क्या, पावरफुल छ, सोचेको भन्दा बेसी छ है। रेन्ज पनि हाम्रो त्यस्तो रेन्ज इन्जाइटी अब यसले भनेर दिँदैन भन्ने कुरो हुँदैन, यसले दिन्छ है, चलाइमा भर पर्ने कुरो हो। जस्तै कि अब यस 200 किलोमिटर 180 200 पाइरहन्छ ओभरअलमा होइन। ओभरअलमा चाहिँ यो गाउँघरतिर चाहिँ है मेरो बाटो तपाईँहरूले हेरिरहनु भएको छ भने। र अर्को भनेको अब हाम्रो दाइले पनि पहिल्यैदेखि हेर्नुभएको रहेछ होइन। Thank you so much for this है। खुसी लागेको छ। अनि आज बिना फोन पनि गर्नु भएन, फोन नगरिकन चट्ट आइदिनु भयो। र फोन नगरिकन आइदिइसकेपछि त्यो नै भयो। र हामी टेस्ट ड्राइभ पनि गऱ्यौँ र let's see अब उहाँले के गर्नुहुन्छ भन्ने कुरो हो। यस्तो छ कुरोकानी होइन। ल यही नै हो। अब तपाईँहरूलाई पनि बुझ्न मन छ भने अब म तपाईँहरूलाई सोरुमको नम्बर राखिदिन्छु। सोरुम चाहिँ पानीपोखरीमा छ होइन। अनि झरी परिरहेको अवस्था छ। ब्रेकिङको कुरो गर्नुपर्दाखेरि एकदमै भोवालै छ। यसरी टाउकोमा राख्ने बनाउनु भयो। डोजर गाइजहरू, डोजर डोजर आयो गाइजहरू, डोजर होइन। हेलो, ट्राफिक प्रहरीको चेकिङमा पर्यो, कृपया उहाँलाई साइड राखिदिउँ। बसौँ,
अगाडि
अगाडि नै बसौँ न।
हुन्छ नि।
यसो भ्लग बनाउँदै तल्लोपट्टि एउटा गाई थुनेलो भएको थियो, यसबाट फेरि तपाईँलाई देखिन, चिनिँदैन रहेछ।
ए होइन, त्यो साइडमा म थिएँ नि,
अनि त्यो भएर अहिले
तिर घुम्दै आएको थियो नि, पानी पर्न त्यहाँ बसिहालेँ। यहाँ पनि चिप्लो छ,
चिप्लो छ कि त्यहाँ 3 दिनको थुनेलको सुई लाउनु पर्ने, अनि त्यसो भएर
धेरै चिप्लो छ एकचोटि।
डोजरले ढुङ्गा चाहिँ कहाँ लगाएको रहेछ?
अघि हेरेँ नि त,
बाजु खै त आज
कोठामा
एक्लै हिँडे नि?
पानी परिरहेको छ कहाँ।
ए बाइक किने होइन तपाईँले नयाँ?
तपाईँले नि भनेको थियो, भन्नुभएको थियो नि, त्यही बाइक थियो।
त्यही किन्नुभयो? माइलेज कति दिँदो रहेछ?
खै मैले नापेको 40को दियो, मलाई पुग्छ। धेरैको अपेक्षा।
छैन, 40भन्दा बेसी नै दिन्छ।
हामी उताबाट आउन समय लाग्छ कि के छ?
छैन, त्यहाँ ट्याक्क सुई लाउने फर्किहाल्ने, 2 मिनटको काम छ झन् त।
नभए म यहीँ कुर्थेँ।
बाटोकै छेउमा पर्दैन, त्यहीँ बस्नु न एकैछिन हो। चिसो भयो भने
छैन,
शीतल भएछ भने
दुई चारवटा आँप खाइसकेपछि
आफूले गर्मी गराउँछ भने ससुरालीको आँप होला।
होइन, यहीँ आउँछ नि बेच्न, अथवा यहाँ आएन भने पनौतीबाट गएर ल्याएर आउँछ।
ए
त्यो एक दुईवटा पिसले पुग्दैन।
पुग्दैन। आँपको मोह चाहिँ भएन मलाई, जे होस् छोरीको लागि मात्र भनेर। आँप पाउने ठाउँ कहाँ छ अरे?
पाउने ठाउँ
तलतिर बर्दिवासभन्दा मुनि कता पो?
सबै ठाउँ पाउँछ। अहिले त के उता पाउनु, त्योभन्दा त यहीँ काठमाडौँमै थरी थरीका हुन्छ सबै।
आज एकजना दाइ आउनुभएको छ क्या, भिडियो हेरेर सुन्दर रिजर्ट लेखेको आउनुभएको छ।
पुरै हिन्दीमा काम जस्तो भिडियो।
यसो ट्याक्क दिने युट्युबमा राख्नु पऱ्यो नि, गफ गर्दै हिँड्यो। हजुर दाइ, हजुर
हजुर हजुर, नमस्कार।
नमस्ते। हजुर नमस्ते भन्नु न।
अनि चियापान भयो त हजुर?
चियापान भयो, तपाईँले लिनुभयो?
मेरो नि भयो। अनि
सल्लाह 11 दिनको त्यो भएर भन्थ्यो, भोलि र पर्सि निकोर्सी चाहिँ आउँछ होला है त।
कति आउँछ? मलाई 40-50वटा जतिको डिमान्ड आइरहेछ अनिखेरि 50-60वटाको नि।
हुन्छ, 150वटा जति लिएर आउँछु म नभए पसललाई र तपाईँलाई।
कति गते रे?
पर्सि निकोर्सीलाई ल 13 गते भने चाहिँ आज 11 दिनको भयो अरे, 12 13, अब कति गते भयो आज? के बार भयो त आज? बुधबार बिहिबारतिर, बिहिबार शुक्रबारतिर आउँछ ल।
ए, बिहिबार शुक्रबारतिर?
हजुर हजुर,
ए हवस्।
हवस् त। आजै बेच्नुपर्ने, बेच्नु त ल्याएर धेरै तल नै होइन, यहीँ हो। चढाएर तपाईँ एकछिन यहीँ बस्नुहुन्छ कि गाडीमा कि तल्लो बजार जाने हो र हामी?
होइन,
त्यहाँबाट फर्काउनुपर्छ ल।
तपाईँ आउनु मेरो म वाइफाई चलाउँछु। छ कि छैन यसमा वाइफाई?
वाइफाई छैन नि, डाटा भएन, एकछिन बस्नु।
ए छैन।
यस्तो डिजाइन गरिदिउँ न होइन, मान्छेहरू हुँदो रहेछ लेफ्ट साइडतिर होइन।
अहिले कति दिन चाहिँ एकचोटि चार्ज गरेपछि, फुल गरेपछि
यसले 200 किलोमिटर चाहिँ ठ्याक्क दिन्छ,
200 200 कुदाउँछ होइन?
200 कुदाउँछ। यो 90को उकालो लेखाएको छ क्या।
उकालोमा चार्ज बढी खान्छ जे होस्।
यहाँ आउँदा हामीलाई 1%मा पुगेको थियो भने अब जाँदाखेरि 2% लानु 72%मा सुरु भयो होइन, उकालोकै खाने भयो
मैले त्यही भएर चाहिँ यो कता न कता मलाई चाहिँ जचेन कि, अनि मैले पेट्रोल लिएँ बाइक पनि।
यस्तो। कि त भने दुइटा हुनु पऱ्यो तपाईँसँग, एउटा चाहिँ त्यस्तै अब चार्ज नभएको बेला।
बरु बरु सस्तोवाला त्यही लिएँ सुपर स्प्लेन्डर। म अब त्यो एउटा जच्या थियो 3,80,000 बोलाएको स्कुटी
तेलवाला चार्जवाला एथरको।
चार्जवाला। र त्यो 1 लाखको त्यसमा फाल्नुभन्दा 1 लाखको तेल कहिलेसम्म हाल्छु ठेगान छैन। म त त्यसपछि
त्यही हिसाबले चाहिँ मैले सेन्ट्रो किनेको पहिला होइन। अब 5-6 लाखको गाडीमा अब तेल महिनाको 8,000को त हालिरहने, 8-9 हजारको भए त ठिक छ भनेर किनेको। अन्तिममा 30,000 40,000को तेल खाइदियो। अब छोपेर राखे त अब नाइस टिमिटी पारा भयो नि त, एउटा अड्काउनु चाहिँ राख्नु पऱ्यो यहाँ घुम्ती। एउटा
होइन त, तपाईँको त अनिवार्य छ नि, मलाई त बाध्यता छैन नि, म निस्किनै पाउँदैन नि। 9देखि 5 मलाई कहाँ कहाँ जानै मिल्दैन नि।
जानै मिलेन
र फेरि म जाने खालको पनि त्यस्तो परेन।
घुमफिर गर्नलाई।
संसार जतिसुकै कुराको मलाई मतलबै छैन। म झन् पहिलाभन्दा चुपचाप।
र हाम्रो यहाँ चाहिँ सर झरिसक्नुभयो होइन। र टायर प्रेसरमा चाहिँ यतापट्टिको अगाडिको साइडमा चाहिँ हावा कम भनेर मोनिटाइज गरिदिइराखेको छ भने चारवटा चक्कामा चाहिँ मेरो हावा अलिक कमै छ है, किनभने कच्ची बाटोमा हिँड्नलाई हुन्छ र अस्ति अलिक बढी हाल्दाखेरि थर्किरहेको अवस्था थियो।
अनि त्यो भएर अब पानी परिरहेको अवस्था छ होइन। अनि त्यसपछि हावा हाल्न पनि सजिलो छ। अब यो म तपाईँहरूलाई यो पानी नपरे भए कसरी हावा हाल्ने, अब यसरी कम भयो हिँड्दा हिँड्दै भने कसरी हावा हाल्ने भनेर म तपाईँहरूलाई देखाइदिन्थेँ होइन। अब जस्तै कि हाम्रो कम्पनीबाटै आउँछ, बिडब्लुबाटै र हावा हाल्ने चिज। अनि त्यसपछि चाहिँ उ हुन्छ, यहाँ माथितिर जान लाग्यो भनेर छोडिदियो नि त होइन। यहाँ त कडा मान्छे हो नि त फेरि। कम्पनीबाटै दिएको हुन्छ पङ्चर किट र एउटा हावा हाल्ने। त्यसबाट हामीले टायर प्रेसर पनि नाप्न सक्छौँ। अनि then after tyre pressure केमा चाहिँ राख्ने भन्ने कुरो हो। 30 28 29को प्रेसरमा राख्ने कि यस्तो नै नम्बर चाहिँ हामीले नै उ गर्न नि मिल्छ है। यसमा नम्बर आफैले उ गर्न नि मिल्छ। गाडीलाई छोपिदिनु पर्ने, पानी पर्दा पर्दै छोपिदिँदा बाफिने हो कि अब सुकेर पुसेर पानी रहेपछि छोपिदिनु पर्ला है। तर त्यो धेरै राम्रो काम गरिरहेको छ त्यो छोप्नेले पनि। मेरो 2800 पऱ्यो यहाँ आइपुग्दाखेरि भनेपछि मजाले पुग्ने नै रहेछ। सेन्ट्रोको, वागिनरको, आइटेनको कभर चाहिँ यसलाई राम्रो सुहाउँदो रहेछ है, फिटिङ हुँदो रहेछ भनौँ न। अनि त्यही नै हो, टायर प्रेसर, टायर हावा कम भइरहेको अवस्था छ होइन। र यसो भन्दै आजको भ्लग कस्तो लाग्यो के लाग्यो हेरिदिनु होला। र फेरि पनि पुनः पनि हाम्रो दाइलाई धेरै धेरै धन्यवाद छ, साथ सपोर्ट सदैव गरिरहनु होला। मैले चाहिँ मिस्टेक गरेँ, तपाईँको नाम सोध्न बिर्सेछु, घर मात्र सोधेँ है। केही छैन, फेरि फेरि पनि भेट हुन्छ हाम्रो, भेट गर्नुपर्छ। मेरो लागि भने टाइम निकालेर आइदिनु भयो दाप्चासम्म है। अनि त्यही भएर धेरै धेरै आभारी छु है त्यसमा चाहिँ। ल अब बाँकी भ्लगहरू पछि दिने नै छु। र ओभरअल अब मिलेछ भने यहाँ हावा हाल्न पनि तपाईँहरूलाई खिच्ने रहेछ भने हावा कसरी हाल्ने पनि म देखाइदिन्छु है त है। पछाडिको बाइक चाहिँ देखिनँ मैले। टायर प्रेसर 26.9 छ, 0.1 मात्र निस्कि भइरहेछ कि। 27 27, अगाडिको यतापट्टि अलिकति बढी छ, 29 छ, यता 26 छ भने चाहिँ यताको 27 28 27 28मा राख्दा नै हुने रहेछ। अहिले चाहिँ हुँदैन त अब त्यो यस्तो छ होइन। हामीले चाहिँ कभर सिट कभर हालेको छु मैले चाहिँ। पछि अनि नानी छ नि त, सानो नानी छ, फोहोर हुन्छ क्या धेरै भनेर। अनि त्यही नै हो। मेरो नागरिकता लाइसेन्सहरू कता छ? त्यही छ सबै। गाडीको बाइकको सबैको बिल बुकहरू यहीँ छ कि। स्कुटर चढ्दा पनि त्यही हुन्छ। अनि प्रेसरको चाहिँ पछि बनाउँछु म। ल अहिले चाहिँ फेरि मजाले चल्यो है, क्लियर छ के अरे ब्याक क्यामेरा पनि, क्यामेरा हेरेर गुडाइदिए हुन्छ गाडी। अनि पाल्नु बहिनी टिकटक बनाउँदै पार गर्ने यता, अब टालोले पुछेर गाडी छोपेर राखिदिनुपर्छ। आज धुलो थियो अनि यस्तो छ है पछाडि चाहिँ मेरो अहिले चाहिँ लेभलमा छ। भेटनरी पसल त्यही भएर क्लियर कट छ क्या। 26 9 त्यो हावा हालेर पनि देखाइदिन्छु म भनेको। अहिले भोलि बनाउला, त्यो भोलि नै घटायो त्यस्तै देखियो भने है। ल let's see, watch all video, keep supporting है, फर मी फर एभ्रिथिङ। यो लेदरको सिट भयो भने ऊ जस्तै देखिन्छ। अब भ्याकुम मगाइरहेको छु मैले एउटा, कस्तो हुन्छ होइन। गाडीमा जोड्दैछु सामानहरू, चाहिने सामानहरू। Let's see. Hello, आइपुग्नु भयो? पानी पऱ्यो नि त। चल्ला चल्ला गाडी छोडिसकेको छु। यो चाहिँ मैले अनलाइन मगाएको थिएँ भने सेन्ट्रोको लिटल बिट ठिक छ, ठुलो पनि छैन सानो पनि छैन, ठ्याक्क मिलेको छ। यो चाहिँ दराज अनलाइनबाट चाहिँ मगाएको छु ल मैले, तपाईँहरूले पनि मगाउन सक्नुहुन्छ। अब यही नै हो कुराकानी। पानी परेर अवस्था छ मौसमहरू र भ्लग कस्तो लाग्यो हेर्दै गर्नु होला। Keep supporting, let's see in next video है त।